नमस्ते, दैनिक जसो आज पनि तपाईहरुको माझ ज्योतिष दर्पण कार्यक्रम लिएर आइरहेछु। अब लागौं सबभन्दा पहिले आजको पञ्चाङ्गबाट। आज 2074 साल भाद्र महिनाको 20 गते, सेप्टेम्बर 5 2017 मंगलबार। आज भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि हो। चन्द्रमा कुम्भ राशिमा। आज सूर्य उदय बिहान 5:45, सूर्य अस्त साँझ 6:19। आज पूर्णिमा व्रत। आजको दिनबाट 16 श्राद्ध सुरु। प्रतिपदा तिथि भएको मानिसहरूले आजको दिन एक छाके बस्ने चलन हाम्रो हिन्दू परम्परामा रहेको छ। अब लागौं तपाईहरुको 12 राशि र त्यसको राशिफल। सबभन्दा पहिले मेष राशि। मेष राशिको लागि आजको दिन पारिवारिक सुख, अध्ययनमा सफलता, आयमा हानि। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि हनुमानको दर्शन गरेर ओम हन हनुमते नमः यो मन्त्र तपाईले 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी वृष राशि। वृष राशिको लागि आजको दिन आयमा अवरोध, अध्ययनमा सफलता, पारिवारिक सुख। आजको दिन तपाईले शुभ कार्य गर्दा देवीको दर्शन गरेर ओम गम गणपते नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्। तपाईले जुनसुकै काम गर्दाखेरि पनि तपाईलाई शुभ रहनेछ। अब मिथुन राशि। मिथुन राशिको लागि आजको दिन भाग्यमा अवरोध, चोटपटक, धनहानि। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि देवीको दर्शन गरेर ओम सन शनैश्चराय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी कर्कट राशि। कर्कट राशिको लागि आजको दिन कुल कुटुम्बको साथ सहयोग, कष्ट, शारीरिक सुख। आजको दिन शुभ कार्य गर्दाखेरि तपाईले शिवजीको दर्शन गरेर ओम सोम सोमाय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईलाई आजको दिन शुभ रहनेछ। त्यसैगरी सिंह राशि। सिंह राशिको लागि आजको दिन अध्ययनमा सफलता, पारिवारिक खटपट, कष्ट। आजको दिन तपाईले शिवको दर्शन गरेर ओम अङ अंगारकाय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। अब कन्या राशि। कन्या राशिको लागि आजको दिन देह सुख, आलस्यता, आयमा अवरोध। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि विष्णुको दर्शन गरेर ओम हन हनुमते नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी तुला राशि। तुला राशिको लागि आजको दिन नयाँ कार्यको थालनी, नयाँ बाटाहरू खुल्नेछन्, सरकारी कार्यमा झन्झट। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि देवीको दर्शन गरेर ओम नमो भगवते वासुदेवाय नमः सक्नुहुन्छ यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन गृह सुखमा कमी, राज्य पक्षबाट सफलता, कार्यमा अवरोध। आजको दिन शुभ कार्य गर्दाखेरि गणेशको दर्शन गरेर ओम हन हनुमते नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी अब लागौं धनु राशिमा। धनु राशिका लागि आजको दिन नयाँ कार्यको थालनी, पारिवारिक सुख, दाजुभाइ बीचमा सहयोग। आजको दिन शुभ कार्य गर्दाखेरि तपाईले हनुमानको दर्शन गरेर ओम अङ अंगारकाय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस् अथवा ओम गम गणपते नमः यो मन्त्र तपाईले 108 चोटि जप गरेर गर्दा तपाईको दिन शुभ रहनेछ। त्यसैगरी मकर राशि। मकर राशिको लागि आजको दिन नयाँ कार्यको थालनी, पारिवारिक सुखमा कमी, चोटपटकको सम्भावना। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि देवीको दर्शन गरेर ओम राम राहवे नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईलाई आजको दिन शुभ रहनेछ। त्यसैगरी कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन दुःख, कष्ट, पारिवारिक सुख, धनहानि। आजको दिन तपाईले जुनसुकै शुभ कार्य गर्दा शिवजीको दर्शन गरेर ओम सोम सोमाय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। त्यसैगरी मीन राशि। मीन राशिको लागि आजको दिन कार्यमा अवरोध, धन हानि, कष्ट। आजको दिन तपाईले शुभ कार्य गर्दाखेरि हनुमानको दर्शन गरेर ओम केम केतवे नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्, तपाईको दिन शुभ रहनेछ। तपाईलाई मैले यो छोटकरीको मन्त्र तपाईलाई जानकारी दिए। वैदिक मन्त्रहरू एकदम लामा हुनेछन्। वैदिक मन्त्रहरू गर्न नसक्ने व्यक्तिहरूले तपाईले सामान्य व्यक्तिहरूले पनि तपाईले यो तान्त्रिक मन्त्र, यो छोटो मन्त्र जप गर्नुभयो भने तपाईको दिनहरू शुभ रहनेछ। हरेक मन्त्रहरू देवी र भगवानको नाममा, ग्रहहरूको नाममा रहेका हुन्छन्। ती मन्त्रहरूले तपाईलाई जति सुकै आफैले जप गर्ने गर्नुहोस्। ओम नाम लिएर जप गर्दाखेरि तपाईलाई राम्रो हुनेछ। ओमबाट तपाईको शरीरमा तरङ्ग पैदा हुनेछ, त्यसैले चाहिँ तपाईलाई ऊर्जा प्राप्त गर्नेछ। ओम भन्नेमा धेरै शक्ति रहेको हुन्छ। अब नयाँ राशिफलको बारेमा सिद्धियो। अब तपाईलाई नयाँ विषयको घरको वास्तुको बारेमा, नयाँ नयाँ कुराको बारेमा तपाईलाई जानकारी दिँदै आइरहेछु। यो भन्दा पहिले तपाईले घरको चार दिशा, चार उपदिशा, आठ दिशाको बारेमा कुन वस्तु कतातिर राख्दा तपाईलाई ठिक हुन्छ भन्ने कुरामा मैले तपाईलाई यो भन्दा अघिल्लो प्रोग्राममा मैले जानकारी दिएँ। अब तपाईलाई आठ दिशाको प्रभाव कस्तो हुन्छ त्यो वास्तु नमिलेर त्यसको बारेमा तपाईलाई जानकारी दिएछु। यस कार्यक्रम हेरेर तपाईले आफ्नो वास्तु आफूले हेर्न सक्ने, वास्तु मिले छैन के असर पर्छ, वास्तु मिलेछ तपाईलाई कस्तो प्रभाव पर्छ, हरेक राम्रो नराम्रो कुराहरूको बारेमा तपाईलाई यस कार्यक्रमबाट हरेक नयाँ नयाँ तरिकाले जानकारी दिँदै जानेछौँ। र वास्तु सुधार्नको लागि पनि तपाईले आफ्नै गर्न सक्नुहुन्छ, कुनै वास्तु विज्ञको आवश्यकता पर्ने छैन। तपाईले आफ्नो वास्तु आफैले केही ध्यान दिनुभयो भने तपाईले आफ्नो वास्तु सपार्न सक्नुहुन्छ। अब तपाईलाई यसै सन्दर्भमा म पुनः ईशान कोणको बारेमा, यसले ईशान दिशा खराब हुँदाखेरि त्यसले कस्तो नराम्रो प्रभाव पार्छ, ईशान दिशा राम्रो हुँदाखेरि तपाईलाई कस्तो राम्रो नराम्रो के प्रभाव पार्छ भन्ने कुरामा अझै चर्चा गरिरहेछु। अब ईशान दिशा, ईशान कोणले जीवनको प्रभाव पार्दछ। यस दिशामा वास्तु पुरुषको शिर हुन्छ। ईशान दिशामा, ईशान दिशा वास्तुको प्रमुख शक्ति हुन्छ। ईशान दिशा वास्तु दोष मुक्त भए भाग्य बदलिन्छ। ईशान दिशामा कुनै पनि वास्तु दोष छैन भने त्यो मानिसको घरमा बसो बसो लाग्ने, प्रगति, उन्नति, अध्ययन, जागिर, पेसा, व्यवसायमा राम्रो हुन्छ। यदि ईशान दिशा दोष खराब भए त्यो घरमा बस्ने मानिसको भाग्यमा अवरोध आउँछ। ईशान कोणलाई कसरी राम्रो बनाएर जीवन राम्रो दिशामा जान्छ, यो कुरा तपाईले विशेष रूपले जानकारी लिन पर्दछ। अब तपाईको कुण्डलीमा 9वटा ग्रहको बारेमा तपाईले जप, पूजा, भगवानको नाम लिएर त्यसलाई समस्या समाधान गर्न सक्नुहुन्छ। तर तपाई मूल बस्ने गृहमा वास्तु दोष खराब भएको खण्डमा तपाईलाई जीवनमा असर पार्छ। देवताको ईशान दिशा देवताको स्थान वास्तुको शिर हुन्छ। यस दिशा दोष भए सकारात्मक ऊर्जा निस्किन बन्द हुन्छ। देवताको कृपा पाउन बन्द हुन्छ। दिमागमा अनावश्यक बोझ, दिमाग खराब, जिन्दगीको महत्त्वपूर्ण फैसला गलत पनि हुन्छ। तपाईले गरेको हरेक निर्णयहरू गलत हुन्छ। तपाईले हिँडेको बाटो गलत हुन सक्छ। तपाईको त्यो ईशान दिशाको दोष भएको कारणले। अब सकारात्मक बनाउनको निम्ति ईशान कोणमा बनेको कोठा सफा हुनुपर्दछ। तपाईको घरको ईशान कोण पूर्व र उत्तरतिरको कोठा तपाईको सफा हुनुपर्दछ। कुनै पनि किसिमका कबाडी सामानहरू, थोत्रा सामानहरू, पुराना सामानहरू, फोहोरहरू ईशान कोणमा कहिले पनि हुनु हुँदैन। त्यसैगरी ईशान दिशा खराब भएको खण्डमा घरको मुख्य व्यक्तिलाई तनाव, चिडचिडा हुन्छ। अब ब्लड प्रेसरको रोगी, सुगरको रोगी बनाउँदछ ईशान दिशा खराब हुँदाखेरि। कहिलेकाहीँ हृदय रोग पनि लाग्दछ। यस कोण सफा राख्नु पर्दछ। ईशान कोणमा तपाई ईशान कोणको कोठामा तपाईले सक्नुहुन्छ भने जुत्ता चप्पल कहिले पनि लगाएर जानु हुँदैन, जसको कारण घरको प्रमुख व्यक्तिलाई अपमान हुन्छ। तपाईको घरको ईशान कोणको कोठामा तपाईले जुत्ता चप्पल लगाएर जानु गर्नुभयो भने त्यो मानिस, त्यो घरको प्रमुख व्यक्तिलाई अपमान अरू व्यक्तिबाट, बाहिरीबाट, इष्टमित्रहरूबाट अपमान बेहोर्नु पर्ने हुन्छ। भारी ओजन वस्तु राख्नु हुँदैन। यो स्थान ईशान दिशामा मैले तपाईलाई बारम्बार भनिरहेको छु, ईशान दिशा भनेको पानीको स्थान हो। यहाँ पानीको ट्याङ्की राख्न सकिन्छ। ईशान दिशामा कहिले पनि, मैले तपाईलाई बारम्बार भनिरहेको छु, ईशान दिशा भनेको शिवको स्थान, वास्तु पुरुषको शिर स्थान। त्यही भएर पूर्व उत्तर दिशाको कोण, ईशान कोणमा कहिले पनि तपाईले टोयलेट र अग्नि सम्बन्धी वस्तु राख्दा धनको हानि र त्यो घरमा बस्ने मानिसहरू बारम्बार बिरामी हुनुपर्दछ। यस स्थान बन्द हुनु हुँदैन। ईशान दिशाबाट हावा आइरहने हुनुपर्दछ। देवताको स्थान हो। ईशान कोणमा पानी नभए यस दिशामा तामाको भाँडामा पानी भरेर राख्ने गर्नुहोस्। सक्नुहुन्छ दैनिक तामाको भाँडामा पानी राख्नुहोस्, त्यसलाई बदल्नुहोस्। सक्नुहुन्न हप्ताको एकचोटि बदल्ने गर्नुहोस्। तपाईँको ईशान कोण खराब भए पनि तपाईँको ईशान कोण राम्रो हुनेछ। ईशान कोणमा तपाईँले तुलसीको बोट रोप्ने गर्नुहोस्। नित्य पूजा गर्ने तुलसीको बोट हुनुपर्दछ। तुलसीको बोट पनि तपाईँले दैनिक रूपले पूजा गर्ने, जल चढाउने तुलसीको बोट भयो भने तपाईलाई राम्रो भन्दा राम्रो प्रगति हुनेछ। अब ईशान दिशाको बारेमा मैले बारम्बार तपाईलाई त्यो दोष, ईशान दिशामा दोष हुँदाखेरि कस्तो किसिमको त्यो घरको प्रमुख व्यक्तिलाई के ब्लड प्रेसर तनाव हुन्छ भन्ने कुरामा मैले जानकारी दिएँ र ईशान दिशा राम्रो हुँदाखेरि के कस्तो प्रतिफल हुन्छ भन्ने कुरामा मैले तपाईलाई जानकारी दिएँ। हामीहरूले तपाईलाई जानकारी दिने हो। भाग्य सपार्ने, वास्तु दोष कस्तो बनाउने हात तपाईको हो। अब आग्नेय कोण। आग्नेय कोण भनेको दक्षिण र पूर्वको कोण आग्नेय कोण भनिन्छ। आग्नेयमा अग्नि, इलेक्ट्रोनिक सामान राख्न सकिन्छ। आग्नेय कोण शुक्र ग्रहको स्वामी हो। यस दिशामा आग्नेय कोणमा वास्तु सम्मत हुनु स्वास्थ्यको दृष्टिकोणले अति उत्तम हुन्छ। अग्नि कोणमा तपाईले खाना पकाउने किचन राख्नुस्, इलेक्ट्रोनिक सामानहरू राख्नुस्, जेनेरेटरहरू राख्ने गर्नुस्। त्यो राख्ने गर्नाले त्यो घरका व्यक्तिहरूको स्वास्थ्य एकदम राम्रो उत्तम हुन्छ। भवनको आग्नेय दिशा पूर्व दक्षिणको कुना अग्नि स्थान पर्दछ। यसको स्वामी शुक्राचार्य हुन्। यस स्थानमा शुद्ध हुनु जरुरी छ। ईशान कोणमा मंगलको पनि स्वामी हुन्छ। विज्ञानको भाषामा आग्नेय कोण सूर्य उदयदेखि सूर्य अस्तसम्म घरमा शुद्ध ऊर्जा चलिरहेको हुन्छ। ऋषि महर्षिहरूले आग्नेय कोणमा किचन बनाउन उत्तम मानिन्छ भनेर भनेका छन्। यस दिशामा किचन बनाउँदा अझ आग्नेय कोणमा किचन बनाउनुस्। आग्नेय कोणमा पनि तपाईले पूर्वतिर फर्केर खाना पकाउने गर्नुभयो भने त्यस घरको गृहिणीहरूको स्वास्थ्य राम्रो हुनेछ। यस दिशामा किचन बनाउँदा पोजिटिभ इनर्जी आउँछ। पूर्वतिर खाना बनाए सुख, शान्त, समृद्धि हुन्छ। उत्तर सहायक क्रियामा दौडिरहेको हुन्छ। पश्चिमतिर खाना बनाए पेट, हड्डी सम्बन्धी रोग हुन्छ। दक्षिण दिशामा खाना बनाए काल प्रवेश गर्दछ। यदि तपाईको किचन, तपाईले खाना पकाउँदाखेरि तपाईको मुख अनुहार दक्षिणतिर फर्केछ भने तपाईको शरीरमा रोग लागेर तपाईको आयु दिन प्रतिदिन घटाइरहनु भएको छ। घरमा आग्नेय कोण ईशान र वायव्यदेखि उच्च तर नैऋत्यदेखि नीच हुनु पर्दछ। आग्नेय कोण तपाईले फेरि म भन्दछु, आग्नेय कोण ईशान र वायव्य कोणभन्दा अग्लो तर नैऋत्य कोणभन्दा नीच हुनुपर्दछ। नैऋत्य कोण भनेको जहिले पनि अग्लो हुनुपर्दछ। बिजुलीका सामानहरू यसमा राख्न सकिन्छ। जल स्थान आग्नेय स्थानमा मारक हुँदछ। यदि तपाईको घरमा आग्नेय कोणमा जल सेफ्टी ट्याङ्क राख्नु भएको छ भने तपाईलाई त्यसले मारक मृत्यु तुल्य कष्ट दिन्छ। सेफ्टी ट्याङ्क आग्नेय कोणमा हुनु हुँदैन। स्टोर रुम पनि हुनु हुँदैन। अध्ययन गर्ने विद्यार्थीहरूको कोठा पनि आग्नेय कोणमा हुनु हुँदैन। दोष निवारण उपाय। अब तपाईको आग्नेय कोण दोष छ, त्यसको लागि दोष निवारणको निम्ति तपाईलाई मैले सानो टिप्स दिएछु। आग्नेय कोणमा तपाईले रातो बल्ब बाल्ने, सानो रातो बल्ब 24 घण्टा बल्ने बल्ब राख्नुस्, जसले गर्दा आग्नेय कोणमा दोष छ भने पनि तपाईको दोष निवारण भएर जानेछ केही मात्रामा। 40 दिनसम्म आग्नेय कोणमा तपाईको कुनै दोष छ भने तपाईले शुक्ल पक्षबाट जुनसुकै दिनमा पनि तपाईले आग्नेय कोणमा तपाईले 40 दिनसम्म सर्सीको दियो बाल्ने पालामा बाल्ने गर्नुस्, जसले गर्दा तपाईको दोष निवारण भएर जान्छ। र आग्नेय कोण तपाईको दोष छ भने हजुर।